नमस्ते सम्पूर्णलाई अनि सोचाइलाई सम्पूर्ण मेरो भ्युअर्स र मेरो इष्टमित्र तथा मेरा दाइ दिदी भाइ बहिनी हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग नयाँ एपिसोडमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। जे होस् हजुर आजको दिन चाहिँ सुरु भइरहेछ कि घाम यस्तो लागिरहेछ र त्यही नै हो बिहानभरि त्यही डेली वर्क सामान ओसार पोसार गरेर बसेको र जे होस् आजको भ्लग के कस्तो भने हजुर टाइटल थम्बनेल हेरेर बुझिसक्नु भयो होला। र त्यो हाम्रो चाहिँ सुजन दाईको बर्थडे रहेको छ आज, त्यस कारणले चाहिँ हल्का केटाहरूको इन्टरटेनमेन्ट प्लस अलिकति रमाइलोपन र त्यो दाईले चाहिँ आज बर्थडे दाईको 16 गते असारको 16 गते। र अब चाहिँ जानेछौँ हामी उहाँ टाउनतर्फ, के कस्तो हुन्छ आज रमाइलो गर्नु पर्ने छ दाईको बर्थडेमा है त। जे होस् अहिले चाहिँ यस्तो जे होस् केटाहरूले चाहिँ अहिले रमाइलो पलहरू के झल्काइरहेको छ के हो होइन, यसै चाबी पेस्ट्री के के गर्नु भएको छ। र त्यो आज सुजन दाईको बर्थडेमा चाहिँ अलिकति रमाइलो होला जस्तो छ। त्यो अहिले चाहिँ हामी टाउनमा आएको, यहाँ चारजना मिलेर मामा भयो टक्क अरू सबै छ यहाँ। अब चाहिँ जानुतर्फ लाग्यो, यस्तो घाम लाग्छ कि आथा टाउन बजार चाहिँ यस्तो भइरहेछ कि घामले।
चिन्ता लेखेको बोले
अहिले चाहिँ यहाँ दाईको पसलमा आएको, कहाँ गयो नि, कहाँ गयो यहाँबाट सर खाना गयो।
खै त कालदाई त्यसमा होला नि।
जो साह्रो के हो
हातले मात्रै हालिदिनु पर्छ नि।
बल्ल गोरो दाइ भयो।
एकछिन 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 तेल नलगाउनु है।
त काम गर्नु पर्यो भने
त्यो त अनि
आज त खाएर आयो होला नि केटाहरूले।
ए हुँदैन
भयो क्या।
जे होस् आज कालो दाइ चाहिँ अलिकति गोरी भइसक्यो। आहा
न न न न न
भयो भरे काट्ने हो कि अर्को?
म के ल त्यहाँ
म बनाउने बेलामा यार स्प्रे हानेर यार
छिटो न, पहिला त्यहाँ गरौँ न।
ल ल ल यहाँ
खोइ त ठुसै छैन त जहाँ।
हो त्यसलाई बाल्न
हो त्यही गर्नु न।
ल
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Happy birthday to you.
ल केक काट्नु।
काटिसक्यो केक नि कति काट्ने र अब
काट्न काट।
काट्न ए लिएर आइरह झन्।
जस आजको केक चाहिँ
मैले गरिब भयो यार लामा।
किन मारे त पाउनु
मैले त्यो जल्नु पऱ्यो नि त।
रुनै खोजेको थिएँ कहिले कति वर्ष भयो के के काटेको छैन अहिलेसम्म भनेर।
नजिक बनाउनु
साह्रो गऱ्यो भयो, कालो चाहिँ गऱ्यो भयो अब।
ल छिटो उता पुस्नु न।
जान्छ कि यो जान्छ कि भनेको त्यो कपडालाई जान्छ कि
टिस्यु पेपर हान्नु।
स्प्रे जान्छ हो, जान्छ।
जोस् यहाँ त दर्शकबिनहरू चाहिँ लट्स अफ हाम्रो मुनाल दाई शशि अनि त क्षितिज भयो भने हाम्रो यहाँ मामा अनि उता है गोरु आहा
के हुँदैन कि त्यो मात्र हो। गोरा
गोरो आएर कहिले नै गोरो दिएर गोरो आएर
ऊ कालो मान्छे त गोरो भइहाल्यो ऊ अनि
अन्त हिरै हो नि भने कतिचोटि काट्दा यार
दिल्ली
है
भिडियो गरेन होला नि।
सामान हेराउनु पर्छ नि बरु।
भिडियो गर्छ नि त।
लागेन।
काट्न
आइ मोडे भाइ यहाँ बस।
ए
आइज।
कहाँ खाना
वाक्कै
वाक्कै।
ए खाने हो? अँ ले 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 ला।
ल
म त खान्न। खोकी लाग्यो के?
ल ल ल ल
ल उयो राख्नु।
Happy birthday.
जाउँ न।
जाउँ न।
आऊ शशि भाइ।
त्यत्रो धेरै हुन्छ हौ दाइ।
भयो म त खान्न के?
हामीले खुलाइदिनु पर्ने नि त नि टक्क।
खोकी लाग्यो के?
500 रुपियाँको है यो सबै 500 रुपियाँको।
टिकाले लगाइदिनु पर्ने अझ यस्तै चट्ट। र अब चाहिँ यस्तो रमाइलो भइरहेछ आज चाहिँ। ल जन्मदिनको धेरै धेरै शुभकामना।
यसले लगाइदिएको के? यसले लगाइदिएको।
मैले आइदियो यो। सो अलराइट गाइस, अनि अहिले त्यही हो, हाम्रो चाहिँ आज चाहिँ दाइको बर्थडे छ, त्यस कारणले चाहिँ अहिले चाहिँ केक काट्नु लाग्छ केही समयपछि। र त्यही हो, दिनभरि यताउता गरेर उहाँ होटेलबाट भर्खरै फ्री भएर घर फर्केको। र त्यही हो, अब चाहिँ दाइको बर्थडे सेलिब्रेट गर्नुतर्फ लाग्ने छौँ हामी। र त्यही हो, भर्खर आइपुग्यो होइन। र त्यही हो, अहिले चाहिँ 8:30 बजिसकेको अवस्था र ढिलो नि भइसक्यो, फोन हानेको हाने गर्नुभएको थियो दाइले मलाई। र त्यही नै अब चाहिँ दाइको ठुलो मान्छेको आज हाम्रो ठुलो मान्छे सुजन दाइको बर्थडे मनाउनुतर्फ जानु लागेको। अब चाहिँ त्यो अब चाहिँ गएर केक सेक काट्नु पर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ आजको दिन। र शुभ दिनलाई राम्रो चाहिँ हाम्रो दाइलाई जन्मदिनको शुभकामना व्यक्त गर्दै अब केकतर्फ जानेछौँ काट्नु। र त्यही हो, रमाइलो हुनेछ अब जे होस्। जे होस्, अहिले चाहिँ मौसम चाहिँ झरी परिरहेछ है, झरी परिरहेछ हाम्रो चाहिँ उता चाहिँ। र वेदर चाहिँ लास्ट चिसो भएको छ आजको दिन चाहिँ। त्यही नै अब चाहिँ यहाँ केटाहरू सबै आएछ।
ए स्यामसुङ ओपन फ्ल्यास ऊ देखि
कालो मान्छे नदेख्ला नि फेरि। र त्यो अब चाहिँ बर्थडे भएको मान्छे चाहिँ उहीँ हो होइन, हल्का कालो भएर अलिकति फ्ल्यास लाइट बालिदिएको बल्ल गोरो देख्यो होला।
होइन, बर्थडेमा नाम, बर्थडेमा नाम,
ल
कति नै गरो भएको छ
बर्थडेमा नाम के? बर्थडेमा नाम
ल बर्थडेको नाम चाहिँ हेर्न सक्नुहुन्छ, के लेखेको थियो? सुजन काले।
अब निकनेम के हो त्यो त लेख्नु पर्यो नि, काले भने काले
लो लो लो
सुजन काले। लो सबभन्दा ठुलो मान्छेको आज केक काट्नुतर्फ गएको। आमा
के मनी हो?
लाखे झर्न लाग्यो क्या ए। त्यो यो हाम्रो चाहिँ केक चाहिँ ह्याप्पी बर्थडे सुजन काले दाई, काले दाई।
यिनीहरूले
यहाँ चाहिँ सानो नि
के सेकेन्ड टाइम हो,
सेकेन्ड टाइम बिहान काटिसक्यो नि फर्स्ट टाइम त।
बिहान काटिसक्यो नि, अब यो सेकेन्ड टाइम हो कि फेरि।
सेकेन्ड टाइम फेरि
ओ यो त काट्ने हो ल।
खै म जान्छु।
त्यो सब यहाँ केटाहरू स्नो फल स्नो फाल्ने टाइपको।
भाइरस हो भाइरस।
Happy birthday to you. Happy birthday, dear Kale. Happy birthday. ओए काले, गोरो भयो।
कालो मान्छेले
राम राम राम, गोरो भयो हाम्रो काले दाई।
ह्याप्पी बर्थडे काले।
त्यो कालो मान्छे चाहिँ अलिक गोरो देखेको अवस्था है। उयोमा हाम्रो गइहाल्छ नि यो।
ल भयो भयो, केक काटिहाल्नु।
लगाउनु त अलिकति
आची ओइ हो बर्थडे दिन हानिदिन्छ अहिले। केक काट्नु त रगत सेतो होइन रातो त्यो होला।
पानी ल्याइदिएन, अलिकति हाले नुहाम।
ए अलिकति केक काट्नु न, म भित्र जान्छु।
लो लो लो
के केक उठेर हानिदिन्छु नि।
को खाने पहिला?
म खाने
यो
यहाँ पुन्डुलाई
जिस्काएको हो।
खाने
खोइ ताली छैन यार।
हो त निस्केन त यार।
ऊ ल ल खाने खाने एकछिनमा खाने।
के हो यो?
हिँड्यो न ल। कालीलाई खुवाइदिनु पर्यो पहिला।
काले काली
सबै
यता ऊ
भयो।
ल ल ल ल खाने।
ल जन्मदिनको शुभकामना। अँध्यारोमा हराएको अवस्था। काले दाइ टाउको मात्रै सेतो थिए।
खाने खाने
सबै। ऊ अर्को यहाँ खारो। ल मोटे भाइ ल पालो पालो आयो ल।
यो चक्कु भएन कि दाउ ल्याएर काट्न पर्यो छट्ट।
त्यो अहिले मासु काटेको त्यो ठुलो दाउ लिएर त।
केटाहरू रमाइलो गरेर।
कालो छैन रुमाल।
के हो आँखामा बसेको क्या हो?
यसले के आँखामा हानेको?
कसले? मैले त कपालमा तल्ले यस्तो गरेर हो।
टाउको मात्रै सेतो देखा, अनुहार त कालै हो।
ए होइन के हेरेर हानी हेर्दै के काइ हो के हो नि?
बर्थडे हो त नि।
खान त।
त्यो दलेको खान्छु त म।
कत्रो ठुलो मान्छेको बर्थडे मनाइयो आज। भइरह। सानो मान्छेको आज केक काटियो जे होस् है। ओहो। र केटाहरू सबै हेर लस्करै 1 2 3 4 5 6। ए
पालो पालो हो कि? त्यो काली ल्याएको चाहिँ दिएन। कति धेरै दिएको त यार।
खाएको।
भूत हो क्या?
यहाँ हालिदियो त सानो बुहारीलाई हालिदियो यहाँ।
ल म त
यसले नि लगाइदिन्छ।
धेरै भयो अलिकति। त्यो नि त अनुहार
यहाँलाई त भोगेर बुहारीलाई
हाल्यो तैँले।
ह्याप्पी बर्थडे काले।
सो हलर गाइस अब रमाइलो हुँदैछ यहाँ दाइको बर्थडेमा होइन। र त्यो हाम्रो चाहिँ अब घर पालुवा होइन, त्यस्तो हल्का खाना आँटेको छ हामीले। र त्यही नै हो, धेरै चाहिँ खानुहुन्न। र हल्का यो अब गुरुङको छोरा भनेपछि अलिकति केही अब त्यही घोइपा सोइपा त अलिअलि त पलमा एक गिलास चाहिँ अलिकति बन्छ भन्नुभयो दाइले, त्यस कारणले चाहिँ आज खाना आँटेको। र त्यो घोइपा चाहिँ यस्तो टन्नै छ कि जे होस् यहाँ छ लड्छ। कसले भ्याउने यत्रो? र आजको स्पोन्सर हाम्रो दाइ माइलो बाउ।
माइलो बाउ। ल बियर बाउ। छिरबसी थुमा के थुन?
ल ल ल ल। यहाँ पनि यहाँ चलिरहन्छ। जस अब धेरै चाहिँ खानु भने हल्का यो दाइको भएर यसो। र जे होस् धेरै चाहिँ खाँदैन र कुनै कुनै बेला खायो भने चाहिँ अलिकति लाग्ने गर्छ। त्यो धेरै चाहिँ खानु हुँदैन है, हल्का खायो नि। र त्यो हाम्रो चाहिँ यहाँ मासु आइसकेको छ।
खाए खाए सबैजना।
लु सम्पूर्ण ल happy birthday, happy birthday, happy birthday सानो मान्छे।
ल गाइस
आमा ओहो ओहो, मेरो आँखातिर मिरा हो कि के हो?
बत्ती अलि उज्यालो भएन है त्यहाँ है।
के हो?
बाबु
जस यहाँ फुपू मामा यहाँ सब मिलेर आज चाहिँ टक्क भातको साथै यसो मासु। आज चाहिँ हाम्रो दाइले चाहिँ अलिकति के गर्छ जन्मदिनको बेला।
गिलासमा हालिदिन्छु नि म।
सिद्धि तँ यता आइज, तँ यहाँ बस, बाउ त्यता बसेर।
होइन, म उता बिजोगाउँनिर जान्छु।
हँ?
बिजोगाउँनिर।
गिलासमा हान्ने हो?
होइन, ठिक छ।
म त गिलासमा खान्छु म त।
सबैजना खाइदिनु भने कि?
ल आज चाहिँ सुजान दाईको जन्मदिन होइन, रमाइलो गरिरहेको छु।
रम छ कि छैन? रम ल्याउनु।
सिद्धि डोकीलाई बाहिर लगाउँदैन अब।
रम खान्छ अब।
होइन, नत्र भने रम खाम भनेर कि।
डोकी बाहिर रखलेर गेट बन्द गर।
बियर खाने? ल ठिक छ।
त्यही अब चाहिँ बेलुकाको 9:30 बजिरहेको अवस्था अहिले चाहिँ। अनि अब चाहिँ टक्क लगाएर हल्का खानेछु, खाएर अनि घरतर्फ जाने। घर चाहिँ यहीँ हो पछाडि अगाडि। त्यो हामी दाइले चाहिँ आज रमाइलो गर्नुभएको थियो आजको जन्मदिनको उपलक्ष्यमा। हल्का भाइहरूलाई यसो पार्टी दिइरहनु भएको छ आज चाहिँ, जो रमाइलो भइरहेको छ आज चाहिँ। सो गाइस, अनि हिजो चाहिँ हाम्रो सुजान दाईको बर्थडे थियो र मनोरञ्जन लिनु विधिले यो सेलिब्रेट गरियो दाईको बर्थडेमा र यस्तो दामी रमाइलो भयो कि र which म एक्सप्लेन गर्न सक्ने त्यो रमाइलो पलहरू दाई भाइहरूसँग दाईहरूसित यसो रमाइलो पल कहिलेकाहीँ। र त्यही नै हो, यति भन्दै आजको भ्लग यहाँ एन्डिङ गर्नुतर्फ आएको। हिजो चाहिँ मैले गरिएँ एन्डिङ र आज चाहिँ बिहान आएर एन्डिङ गर्नुतर्फ आएको। अहिले हो हजुरहरूले हेर्नुभयो कि भएन होला, सुरुदेखि र लास्टसम्म हेर्नुभयो कि भएन, यस्तो दामी रमाइलो भइरहेछ। र त्यही नै हो, हजुरहरूले हेर्नु भएको छ कि भएको छैन। आजकल चाहिँ मैले डेली भ्लग हालिरहन्छु। हो हजुरहरूले कोहीले हेर्नुभयो होला, कोहीले नहेर्नु भयो होला र जो पनि नहेर्नु भएकोले हुन्छ नि डेली मेरो डेली भ्लगहरू, पहिलाको भ्लगहरू नहेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् ल, साथ सपोर्ट दिनु होला। र त्यही नै हो, किप लभिङ गाइज। र यति भन्दै आजको यस दाइको, आजको त होइन हिजोको भ्लग एन्डिङ गर्नुतर्फ आएको अहिले चाहिँ। र हजुरहरूले रमाइलो इन्जोय गरिरहनु भएको छ होला होइन मेरो भ्लग, डेली भ्लग हेरेर। र भन्दै आजको यस एपिसोड 84 हजुरहरूलाई के कस्तो लाग्यो यसो छोटो मिठो कमेन्ट गर्नुहोस् होला। र if you new here, make sure to like, share, subscribe to my channel. र जो पनि नयाँ हुन्छ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यही अनुसार मोटिभेट भएर new day, new vlog, new एपिसोडको साथमा हजुरको माझमा उपस्थित हुनेछु। र फेरि पनि भेट्नेछु न्यू एपिसोडको साथमा। जय नेपाल।